नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। म्यादी प्रहरीको मृत्युलाई लिएर आन्दोलन चर्केपछि कालीकोटमा कर्फ्यू, दोषीलाई कारवाही नभएसम्म आन्दोलन नरोकिने प्रदर्शनकारीको चेतावनी। राष्ट्रिय सभा अध्यादेशका विषयमा राष्ट्रपति भण्डारीद्वारा परामर्श तीव्र, फोरम अध्यक्ष यादवसँग पनि छलफल, यथास्थितिमै अध्यादेश पारित गर्न यादवको सुझाव। 9 वर्ष अघि गाडेको पोलमा विद्युत नपुगेपछि भोजपुर दावाका स्थानीयवासी आक्रोशित, तत्काल विद्युत वितरण नगरी आन्दोलन गर्ने चेतावनी। राष्ट्रसंघले प्योङयाङ विरुद्ध लगाएको पछिल्लो नाकाबन्दी युद्धको कदम भएको उत्तर कोरियाको भनाई, आफ्नो परमाणविक क्षमता सुदृढ बनाउने विकल्प नभएको दावी। र इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, गैरातीको खेलमा बोर्नमाउथ 4-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं कालीकोटमा जारी कर्फ्यू सम्बन्धी प्रसंगबाट। कालीकोटको सदरमुकाम मान्मामा पुनः कर्फ्यू आदेश जारी गरिएको छ। प्रहरीको गोली लागि म्यादी प्रहरीको मृत्यु भएको विषयलाई लिएर आन्दोलन चर्किएपछि प्रशासनले शनिबार अपराह्नदेखि लगाएको अनिश्चितकालीन कर्फ्यू आज बिहान 2 घण्टाका लागि खुला गरिएको थियो। कर्फ्यू 10 बजेपछि पुनः अनिश्चितकालका लागि जारी गरिएको हो। म्यादी प्रहरी 19 वर्षीय विवेक एडीको प्रहरीको गोली लागि मृत्यु भएको भन्दै जारी आन्दोलन हिंसात्मक बन्दै गएपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। शुक्रबार कालीकोटको सदरमुकाम मान्मा बजारमा म्यादी प्रहरीले आफूले पाउनुपर्ने सेवा सुविधा नपाएको भन्दै आन्दोलन गरेपछि भएको झडपमा प्रहरीको गोली लागि म्यादी प्रहरी एडीको मृत्यु भएको थियो। स्थानीयले घटनाको तत्काल छानबिन गरी दोषीलाई कडा कारवाही, मृतकलाई शहीद घोषणा, मृतकका परिवारलाई उचित क्षतिपूर्ति लगायतका मागसहित आन्दोलन गरिरहेका छन्। आन्दोलनकारीले शनिबार जिल्ला प्रशासन कार्यालयमा ढुङ्गामुढा समेत गरेका थिए। क्षेत्रीय प्रशासक सुरेश प्रधान, डीआईजी सुरेश विक्रम प्रधान, अनुसन्धानका डीआईजी टेकेन्द्र कार्की सहितको टोली कालीकोट आएर जिल्ला प्रशासन कार्यालयमा छलफल गरिरहेका बेला ढुङ्गामुढा भएको थियो। सो क्रममा प्रहरी, म्यादी प्रहरी तथा स्थानीय गरी कम्तीमा 12 जना घाइते भएका छन्। थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता पवित्र कुमार शाही। पवित्र, 2 दिनदेखि कर्फ्यू लागेको भनेर खबर प्राप्त भएको छ, के छ त्यहाँको पछिल्लो अवस्था, जानकारी गराउनुहोस् न।
प्रभा, कालीकोटको जुन म्यादी प्रहरी हत्या प्रकरणकै काण्डमा कर्फ्यू आदेश गरिएको छ। मैले भर्खरै प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेसँग कुराकानी गरेको थिएँ। कालीकोट जिल्ला सुरक्षाको दृष्टिकोणले पनि अत्यन्तै अति संवेदनशील जिल्ला हो। स्थानीय चुनाव, त्यसै गरी प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा पनि यी जिल्लालाई अति संवेदनशील जिल्लाको रूपमा सुरक्षा दृष्टिकोणले हेर्ने गरिएको छ। त्यसै सन्दर्भमा जुन 2-3 दिनसम्म आन्दोलन चर्किरहँदा आन्दोलनभित्र पनि कुनै घुसपैठ हुने खतराको सूचना आउँदा मैले अनिश्चितकालीन कर्फ्यू आदेश दिएको हुँ भनेर प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले सुनाउनु भएको छ।
पवित्र, बिहान 2 घण्टाको लागि कर्फ्यू खुला गरिएको थियो, फेरि कर्फ्यू लगाउनु पर्ने अवस्था कसरी आयो?
हो, हिजो 3 बजेदेखि बिहान 8 बजेसम्म कर्फ्यू थियो। पछि यहाँको स्थानीयवासीको माग अनुसार पनि खान बस्न र आवजात गर्न पनि अत्यन्तै अप्ठ्यारो भइरहेको परिस्थितिमा 2 घण्टाको लागि कर्फ्यू फोकुवा गरेको थियो। पुनः 10 बजेबाट अहिले एकदमै सुनसान अवस्थामा छ र बिहान मानिसहरूको ओहोरदोहोर भए पनि अहिले सुनसान अवस्था देखिन्छ।
पवित्र, मृतकलाई 10 लाख दिने निर्णय भयो भनिसक्दा आन्दोलन किन नरोकेको हो?
मृतकका आफन्तलाई गृह मन्त्रालय मार्फत हिजो नै निर्णय भएको 10 लाख रुपियाँ राहत दिने र त्यसै गरी उनी जो हत्या गरिएका, जो गोली लागेर मृत्यु भएका विवेकका आफन्तलाई बिमा स्वरूप जुन म्यादीले पाउने सेवा सुविधा घाइते भएमा अर्थात् मृत्यु भएमा पाउने सेवा सुविधा बापत 15 लाख रुपियाँ छुट्टै बिमाको व्यवस्था गरिएको छ। त्यो बिमा पनि दिने प्रशासनले निर्णय गरेको छ। जुन गृह मन्त्रालय अन्तर्गतको राहत स्वरूप 10 लाख रुपियाँ गरेर 25 लाख रुपियाँ आफन्तलाई दिने र आज नै गृह मन्त्रालयको टोली कालीकोट आउँदैछ। भर्खरै मैले सुने अनुसार प्रमुख जिल्ला अधिकारीले मैले कुराकानी गरेको थिएँ।
गृह मन्त्रालयको नेतृत्वमा छानबिनको लागि टोली हेलिकप्टर मार्फत एकछिनपछि यहाँ कालीकोट टोली आउँदैछ भन्दा मैले खबर पाएको छु र त्यो छानबिन टोलीले यथार्थ घटनाको छानबिन गरेर दोषी उप कडा कारवाही गर्ने निर्णय समेत हिजोको सर्वदलीय सर्वपक्षीय बैठकले गरेको छ।
पवित्र, यो आन्दोलनको समस्या समाधान गर्नका लागि के कस्ता पहलहरू चालिरहेका छन्?
आन्दोलनकारीले आन्दोलन फिर्ता लिइरहेको अवस्था छैन। जुन आन्दोलनकारी अर्थात् मृतका आफन्तहरूले जुन गोली हानेर हत्या गरिएका विवेकका आफन्तहरूले राष्ट्रिय शहीद घोषणा गरिनु पर्दछ। हाम्रो छोराको, हाम्रो भाइको अनावश्यक गोली हानेर हत्या गरियो। जुन विदाई गर्ने दिनमा देशभरि म्यादी प्रहरीहरूलाई विदाई गर्ने दिनमा गोली हानेर हत्या गरियो, यसरी ठुलो पीडा पाइयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। जुन हिजो मात्रै जिल्ला प्रशासनमा बसेको यहाँको सांसद र सर्वसाधारण नागरिक समाजदेखि लिएर जुन प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बसेको जुन बैठकले केही निर्णय गरेको छ, जुन घटनाका दोषीलाई कारवाही गर्ने र छानबिन टोली समेत गठन गरेर त्यसको चाहिँ छानबिन सुरुवात गर्ने भन्ने कुराहरू छ। र अझै पनि उहाँहरूले आन्दोलन फिर्ता लिइरहेको अवस्था छैन र प्रशासनले पनि आधिकारिक जुन भएको निर्णय हो बाहिर सार्वजनिक गर्न सकेको छैन र घटनाका ती दोषीलाई कारवाहीको निम्ति कडा भन्दा कडा चाहिँ कारवाही गर्नुपर्ने भन्ने कुराहरू आन्दोलनकारीहरूले बताइरहेको अवस्था छ।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पवित्र कुमार शाही, हामीलाई कालीकोटको कर्फ्यूको बारेमा विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा अध्यादेशको विषयमा परामर्शलाई तीव्रता दिएकी छिन्। सो क्रममा आज उनले संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेकी छिन्। छलफलमा संघीय समाजवादी फोरमले सरकारले पेश गरेको अध्यादेशलाई पारित गरेर निकास दिन राष्ट्रपतिलाई सुझाव दिएको छ। विधेयक पारित नभए नयाँ सरकार गठन समेत हुन नसक्ने भएकाले सरकारको प्रस्ताव अनुसार नै पारित गर्न सुझाव दिएको भेटपछि यादवले जानकारी दिए।
त्यसले गर्दाखेरि संक्रमणीय कालमा एकल संक्रमणीय आधारमै जानुपर्छ भन्ने हाम्रो धारणा पहिले नै धारणा।
अनि विधेयकका विषयमा
अब उपायहरू छैन, अध्यादेशलाई जारी गर्ने बाहेक अरू उपाय त देखिँदैन। किनभने राष्ट्रिय सभाको चुनाव गर्ने, राष्ट्रसभा चुनावको कानुनै छैन, संविधानमा स्पष्टता छैन। त्यसले गर्दाखेरि अध्यादेशलाई स्वीकृत गरेर चाहिँ के भन्दाखेरि निकास दिने, राष्ट्रिय सभाको चुनाव हुन्छ, सरकार बन्छ र संसदले नयाँ कानुन बनाउन सक्छ, यो चाहिँ खारेज हुन्छ।
राष्ट्रपति भण्डारीले आजै एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका साथै राष्ट्रिय जनता पार्टी नेपालका नेतासँग पनि परामर्श गर्न लागेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। कंग्रेस, फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल अहिलेकै अवस्थामा अध्यादेश जारी हुनुपर्ने पक्षमा छन्। एमाले भने बहुमतीय प्रणालीको पक्षमा छ। राष्ट्रपतिले एमाले, कंग्रेस र माओवादी केन्द्रका नेतासँग यसअघि पनि पटक पटक परामर्श गरेकी थिइन्। अध्यादेशका विषयमा दलहरूबीच समझदारी कायम हुँदै निष्कर्ष निस्कियोस् भनेर राष्ट्रपतिले परामर्श लिन लागेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। सरकारले राष्ट्रपति कार्यालयमा पेश गरेको 2 महिना भन्दा बढी भए पनि राष्ट्रपतिले अझै अध्यादेश प्रमाणीकरण गरेकी छैनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग पार्टी एकताको कार्य गम्भीरताका साथ अगाडि बढ़िरहेको बताएका छन्। आज बिहान चितवनमा वाम बुद्धिजीवीहरूले आयोजना गरेको बधाई कार्यक्रममा दाहालले पार्टी एकता कार्य गम्भीरताका साथ अघि बढ़िरहेको बताएका हुन्। जटिलताका बावजुद एकीकरण अघि बढ़िसकेको भन्दै अध्यक्ष दाहालले एकता र गठबन्धनलाई कमजोर पार्ने होइन, अगाडि जाने मात्र विकल्प रहेको बताए।
पुल बाँकी राखियो भने फर्किने खतरा हुन्छ, पुलै भत्काइदियो भएर एकतामा एकैचोटि हाम फालेको हो। त्यसकारण त्यो कुनै सम्भावना छैन। हामीले हुन सक्छ सेटिङमा संगठन मिलाउनेमा जटिलता भयो हुन पनि सक्छ, तर त्यो जटिलताका विभिन्न विकल्पहरू हामीले सोचिसकेका छौँ। ती विभिन्न विकल्पमध्ये कुनै पनि विकल्प पार्टी एकता र वाम गठबन्धनलाई कमजोर पार्ने होइन, अगाडि जाने मात्रै विकल्प छन्, पछि हट्ने कुनै विकल्पै छैन।
पार्टी एकता र वाम गठबन्धनका बारेमा बाहिर आएका कुरामा सत्यता नरहेको दावी पनि दाहालले गरे। एमाले माओवादी पुल भत्काएर अगाडि बढेकाले फर्कने ठाउँ नरहेको उनको भनाइ थियो। 9 वर्ष अघि पोल गाडेको ठाउँमा समेत बिजुली नपुगेपछि भोजपुर नगरपालिका 4 दावावासीले आन्दोलन गर्ने चेतावनी दिएका छन्। विद्युत प्राधिकरणले वर्षौंदेखि विद्युतीकरणको आश्वासन दिए पनि सो अनुसार काम नभएको भन्दै स्थानीयले आन्दोलन गर्ने चेतावनी दिएका हुन्। संघर्ष समिति नै बनाएर उनीहरूले विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रमा ज्ञापन पत्र समेत बुझाएका छन्।
भोजपुर नगरपालिका वार्ड नम्बर 4 का जनता सबैजना आएर हामी विद्युत अफिस घेराउ गर्ने कार्यक्रम छ र हामीले पटक पटक चाहिँ जानकारी गराइराखेका छौँ, परिपत्र गरिरहेका छौँ। हालसम्म पनि नभएको हुनाले हामी त्यसैका लागि नै आज यहाँ उपस्थित भएका छौँ।
नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रले भने पोल र ट्रान्सफर्मर किन्न नसकेका कारण विद्युत वितरण गर्न नसकिएको प्रष्टीकरण दिएको छ। बजेट व्यवस्थापन भए यो वर्षभित्र काम सक्ने तयारी प्राधिकरणको छ।
नसकेको लगभग विद्युत प्राधिकरणले 3 वर्ष भयो पोल किन्न सकेको छैन। ट्रान्सफर्मर किन योभन्दा अघिल्लो वर्ष 2-3 वर्षमा ट्रान्सफर्मर किन्न सकिएन। के हुन्छ भने अब आर्थिक नियममा जानै पर्ने हुन्छ। आर्थिक नियममा गइसकेपछि एउटा एउटा लफडा कहिलेकाहीँ चाहिँ लागि नै हाल्छ। त्यसले गर्दाखेरि त्यसलाई सफल बनाएर त्यो पोल खरिद गर्नुपर्ने हुन्छ, तार खरिद गर्नुपर्ने हुन्छ। तारको खरिद सफल भइसकेको छैन अहिलेसम्म। सायद अब छिटै नै सफल हुन्छ होला भन्ने आशा छ हामीलाई। पोल सफल भइसक्यो, पोल आउने क्रम जारी छ। यही पोल आइसकेपछि पोलिङको कामहरू त्यहाँ भइ नै।
भोजपुरको पश्चिमी सिद्धेश्वर हुँदै गुप्तेश्वरको आधा खण्डसम्म विद्युतीकरणका लागि पोल गाडेको 9 वर्ष भइसकेको छ। 3 वर्ष अगाडि तार समेत टाँगिए पनि विद्युत वितरण भने अलपत्र परेको छ। जनकपुरलाई 2 नम्बर प्रदेशको अस्थायी राजधानी घोषणा गर्ने तयारी गरेपछि त्यहाँका सरकारी कार्यालयका भवन तथा जग्गा जिल्ला प्रशासन कार्यालयलाई हस्तान्तरण गर्ने क्रम सुरु भएको छ। प्रदेशसभा, मुख्यमन्त्री निवास, कार्यालय लगायत विभिन्न पूर्वाधार तथा संरचनालाई ध्यानमा राखेर जिल्ला प्रशासनले आवश्यक तयारी सुरु गरेको हो।
प्रदेश नम्बर 2 को राजधानी जनकपुर हुने चर्चा चलिरहेको बेला सरकारको पूर्ण स्वामित्वमा स्थापित जनकपुर चुरोट कारखाना लिमिटेडको जग्गा, सम्पत्ति, भवन तथा भौतिक संरचना र यन्त्र उपकरणहरू जिल्ला प्रशासन कार्यालय धनुषालाई हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। जनकपुरमा हुने राजधानी, विधानसभा, मुख्यमन्त्री निवास, कार्यालय लगायत विभिन्न पूर्वाधार तथा संरचनाहरूको आवश्यकतालाई ध्यान दिएर तयार भइरहेको छ।
प्रदेश सरकारको चाहिँ वासस्थानको लागि यहीँ त्यो प्रहरीको रोहबरमा चाहिँ प्रदेश नम्बर 2 को प्रहरीको रोहबरमा रही चाहिँ भवनहरू बुझ्ने भनेर जिल्ला प्रशासनबाट आदेश भएको अनुसार मलाई नै खटाएको। त्यही आदेश अनुसार आज करिब करिब 20 दिनदेखि 200 225 जति कोठा बुझिसकेको।
विभिन्न 15वटा सरकारी भवनको 150 वटा कोठा जिल्ला प्रशासन कार्यालय धनुषाले जिम्मा लिएको छ। सिंहदरबारबाट भौतिक पूर्वाधार लगायतका मन्त्रालयको टोलीले अवलोकन गरेपछि जनकपुर चुरोट कारखानाको जग्गामा मुख्यमन्त्रीको कार्यालय राख्ने तयारी समेत गरिएको छ।
यो 2 नम्बर प्रदेशको प्रयोजनको लागि भन्ने कारणबाट चाहिँ सिडिओ कार्यालयको सुरक्षा र संरक्षणमा अहिले तत्काल बुझाउने भन्ने निर्देशन भएअनुसार त्यसैमा यो बुझाइँदैछ।
जनकपुर चुरोट कारखानाको जग्गामा मुख्यमन्त्रीको कार्यालयसँगै मुख्यमन्त्री निवास, संसद भवन, प्रमुख मन्त्रीहरूको निवास बनाउने योजना छ। गत जेठमा नै सरकारले जनकपुर चुरोट कारखानाको जग्गा उद्योग मन्त्रालयबाट प्रदेश संरचनाका लागि प्रयोग गर्ने प्रयास सुरु गरेको थियो। त्यस लगत्तै जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुर चुरोटको जग्गामा सुरक्षाकर्मी राख्दै आएको छ। जनकपुर चुरोट कारखाना 2070 सालदेखि बन्द रहेकोले त्यसलाई नै प्रदेशको अस्थायी मुकाम बनाउने तयारी गरिएको छ। जनकपुर 2 नम्बर प्रदेशको राजधानी हुनुपर्ने माग भइरहेको छ। सरकारले 2 नम्बर प्रदेशको अस्थायी राजधानी कहाँ राख्ने औपचारिक निर्णय भने अझै गरिसकेको छैन।
बुटोल औद्योगिक क्षेत्रमा रहेको एउटा उद्योगले प्लास्टिक जन्य फोहोरलाई सदुपयोग गरेर खरायसी प्रयोजनका विभिन्न सामग्री बनाउन सुरु गरेको छ। खेर जाने प्लास्टिकबाट डोरी, नाम्लो र दाम्लो लगायत वस्तु, अन्य र कृषिजन्य प्रयोगका वस्तु उत्पादन गर्ने उद्योगले धेरैलाई रोजगार समेत दिएको छ।
बुटवल औद्योगिक क्षेत्रमा रहेको यो एभरेस्ट एम्ब्रासिम एन्ड एलाइड इन्डस्ट्रिजले काठमाडौँ लगायत विभिन्न ठाउँबाट फालिएका प्लास्टिक फोहोर जन्य वस्तु प्रशोधन गर्ने गर्दछ। घर आँगनमा फालिने फोहोर व्यवस्थापन गर्न सके यसबाट सजिलै मोहर कमाउन सकिन्छ भन्ने बुटवलको यो उद्योग बनेको छ। फोहोर प्लास्टिक प्रशोधन गरी डोरी, नाम्लो र दाम्लो लगायतका वस्तु, कृषिजन्य प्रयोगका वस्तु उद्योगले उत्पादन गरिरहेको छ।
र यो फोहोर प्लास्टिकहरू कलेक्सन गरेर यहाँ लिएर आइसकेपछि यसले विभिन्न प्रकृतिका वस्तुहरू हामीले उत्पादन गर्छौँ र मुख्य गरी यो कृषकहरूको लागि बढी फोकस गरेर यो सामानहरू उत्पादन गर्छौँ। डोरी, दाम्लो, नाम्लोहरू यो फालिएको प्लास्टिकबाट हामी उत्पादन गर्छौँ।
फोहोर वस्तु तह लगाई वातावरण जोगाउँदै धेरैलाई रोजगार दिन समेत उद्योग सफल देखिएको छ। 2057 सालबाट व्यावसायिक रूपमा सञ्चालित उद्योगका करिब 6 करोड़ लगानी भएको छ। फोहोर जन्य वस्तु संकलन गरेर प्रदूषण जोगाउने काम गर्दा समेत राज्यले भ्याट लिइरहेकोमा भने संचालक असन्तुष्ट देखिएका छन्।
प्लास्टिक जन्य वस्तुहरू बाहिरिएको छ। यदि यस्ता खालका उद्योगहरू बन्द हुने भने देशमा एउटा प्लास्टिकै प्लास्टिकको थुप्रो हुनेछ, भरिनेछ। त्यसले गर्दाखेरि चाहिँ राज्यले यस्ता खालका करहरू छुट दिनुपर्छ र उद्योगलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
उद्योगले गर्दा सयौं सड़क बालबालिकाले समेत प्लास्टिक जन्य पदार्थ जोखेर आमदानी गर्दै आएका छन्। उद्योगमा करिब 70 जनाले प्रत्यक्ष र थुप्रैले अप्रत्यक्ष रोजगार पाएका छन्।
सबै महिला अनि पुरुष गरेर चाहिँ 40 जना छ।
40 जना। अनि यहाँ के के उत्पादन हुन्छ?
अब यहाँ डोरीहरू हुन्छ, अनि दाम्लो, फेरि सुतलीहरू बान्ने रस्सीहरू हुन्छ, अनि त्यसपछि मोटो डोरी पनि हुन्छ, त्यो पिङमा खेल्ने त्यो त्यस्ता पनि सबै हुन्छन्।
हाल रूपन्देहीको अन्य ठाउँमा पनि गरी साना ठूला 40वटा यस्ता उद्योग भए पनि यो एभरेस्ट एभरासिम उद्योग सबैभन्दा पुरानो र ठूलो उद्योग हो। यस्ता उद्योगले पर्यावरण बचाउन र वातावरण जोगाउन समेत योगदान दिने भएकाले राज्यले प्रोत्साहित गर्नुपर्ने देखिन्छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत 12 सड़क खण्डमा पर्ने अधिकांश पुल जीर्ण हुँदा यात्रु र चालकले लामो समयदेखि शास्ति बेहोर्दै आएका छन्। राजमार्गका पुलहरूको समयमा मर्मत सम्भार नगरिँदा पुल भत्केर ठूलै दुर्घटना हुने खतरा देखिएको छ।
पूर्व पश्चिम राजमार्गमा रहेको पुलको आयु 50 देखि 60 वर्ष हुने भए पनि समयमा मर्मत नहुँदा पुलहरू जीर्ण अवस्थामा रहेका छन्, जसका कारण राजमार्ग हुँदै गुड्ने दैनिक 2500 भन्दा बढी सवारी साधन शास्ति बेहोर्न बाध्य छन्। पुल जीर्ण भएपछि समयमा मर्मत नगर्दा यात्रुहरू समेत कष्ट खेप्न बाध्य छन्। राजमार्ग अन्तर्गत बारामा पर्ने 3 नम्बर पुल, बकैया पुल र दुदैया पुल पछिल्लो समय सवारी साधन सञ्चालन नै हुन नसक्ने अवस्थामा छन्। अमलेखगंजमा पर्ने 3 नम्बर पुल सबैभन्दा बढी जोखिममा छ। पथलैया निजगढ खण्डको दुधौरा पुलको एउटा पिल्लर नै भासिएपछि आवागमनमा रोक लगाइएको छ। खोलामा डाइभर्सन गरेर यातायात सञ्चालन गरिएको छ। वर्षेनी पुल बिग्रेर सवारी साधन ठप्प हुने समस्या रहेकाले वर्षा अघि मर्मत नभए यो पुल पनि यात्रुहरूले रात जंगलमै बिताउनु पर्ने अवस्था छ। बाराको निजगढ नगरपालिका स्थित बकैया नदीको पुल पनि भत्किने अवस्थामै छ। बकैयाबाट जताभावी रोडा ढुङ्गा उत्खनन गरेपछि पुलको जगमै क्षति पुगेको छ। पथलैयादेखि निजगढसम्मका अधिकांश पुल कमजोर भइसकेको प्राविधिकको भनाइ छ।
हाम्रो यो पूर्वको पुलहरू त धसिने के के हुने जुन छ नि, यी पुलहरू भनेको तपाईँको 18-19 सालमा बनेको पुल आज तपाईँको 74 सालमा कति वर्ष भयो त्यसको, त्यो यसको पुलको एउटा आयु कति हो, त्यो हुन्छ नि, मापदण्ड त हुनु पर्यो नि। किनभने हाम्रो मुलुकमा एउटा मापदण्ड पनि नभएको कारणले पनि जुन हामीले अहिले चाहिँ अब त्यो पुल बिग्रिनु, सडक बिग्रिनु, त्यसको चाहिँ प्रत्यक्ष असर त हामीलाई परिरहेको छ नि।
खिया हटाउने, नयाँ फलाम फेर्ने र रङ रोगन गर्ने जिम्मा पाएको सड़क कार्यालयले नियमित मर्मत गर्न सकेको छैन। पुल मर्मत नभए एक दिन ठूलै दुर्घटना निम्तने ट्राफिक प्रहरीको समेत भनाइ छ।
पुलको सन्दर्भको कुरा पनि यसमा आउँछ, सडक दुर्घटना न्यूनीकरणको। अहिले तपाईँले हेर्नुहुन्छ भने अधिकांश सडक पुलहरू चाहिँ जीर्ण भइसकेको छ, पुरानो भइसकेको छ, एक्सपायरको अवस्थाहरू भइरहेको छ। अब त्यो साथसाथै हुन त बनिराज नारायण मुली सडक खण्डमा पनि पुलहरू फेर्ने कुराहरू पनि आएको छ। यद्यपि अहिले त त्यस्तै छ नि, अब त्यसलाई के गर्न सकिन्छ? तपाईँले हेर्नुहुन्छ भने अस्ति तराई डुबान हुँदाको अवस्थामा हेर्नुहुन्छ भने तपाईँ महेन्द्र राजमार्ग हेर्नुहोस् त, यहीँ दुधौरा पुलमा हेर्नुहोस् त, दुधौरा पुलमा अहिलेसम्म यद्यपि डाइभर्सन गरेर चलाइरहेको छ।
जीर्ण पुलमा निर्वाध सवारी साधन सञ्चालन भइरहेकाले स्थानीय चिन्तित छन्। प्राधिकरणका अनुसार भन्सारदेखि हेटौँडासम्मका एक दर्जन पुल जीर्ण छन्। 44 वर्ष पुराना पुल मर्मत नहुँदै खिया लागेर भत्कने अवस्थामा पुगेका छन्।
म्याग्दीको रघुगंगा गाउँपालिका 1 तिपल्याङमा आगलागीबाट दुईवटा घर जलेर नष्ट भएका छन्। स्थानीय बेगबहादुर पूर्जा र राजकुमारी तिलिजाको घर शनिबार जलेर नष्ट भएका हुन्। आगलागीबाट पूर्जाको फर्निचर र कुटानी पिसानी मिल समेत जलेर नष्ट भएको छ। आगलागीबाट पूर्जाको फर्निचरमा मात्रै करिब 8 लाख बराबरको काठ र सामग्री जलेको प्रहरीको अनुमान छ। घरभित्र रहेको 3 तोला सुन नगद 2 लाख समेत जलेको पीडित पूर्जाले बताए। पूर्जाको घरसँगै रहेको स्थानीय राजकुमारी तिलिजा घरमा समेत आगोले क्षति पुर्याएको छ। म्याग्दीको बेनी नगरपालिका 2 खबराका किसानले लिफ्ट प्रविधिको सिंचाई आयोजना निर्माण गरेका छन्। म्याग्दी नदीको पानी तानेर लभली हिलको डाँडामा उनीहरूले सिंचाई सुविधा पुर्याएका हुन्। जिल्ला कृषि विकास कार्यालयको आर्थिक सहयोगमा आयोजनाको निर्माण गरिएको हो। खोलाबाट तानेर लभली हिलमा पुर्याएको पानी रिजर्भ टंकीमा संकलन गरेर वितरण गर्ने व्यवस्था मिलाइएको छ। उक्त योजनाबाट 40 घरधुरी किसान लाभान्वित भएका छन्। आयोजनाबाट 500 रोपनी जग्गामा सिंचाई सुविधा पुगेको छ। करिब 18 लाख रुपियाँको लागतमा उक्त आयोजनाको निर्माण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। म्यादी प्रहरीको मृत्युलाई लिएर आन्दोलन चर्केपछि कालीकोटमा कर्फ्यू, दोषीलाई कारवाही नभएसम्म आन्दोलन नरोकिने प्रदर्शनकारीको चेतावनी। राष्ट्रिय सभा अध्यादेशका विषयमा राष्ट्रपति भण्डारीद्वारा परामर्श तीव्र, फोरम अध्यक्ष यादवसँग पनि छलफल, यथास्थितिमै अध्यादेश पारित गर्न यादवको सुझाव। 9 वर्ष अघि गाडेको पोलमा विद्युत नपुगेपछि भोजपुर दावाका स्थानीयवासी आक्रोशित, तत्काल विद्युत वितरण नगरिए आन्दोलन गर्ने चेतावनी। राष्ट्रसंघले प्योङयाङ विरुद्ध लगाएको पछिल्लो नाकाबन्दी युद्धको कदम भएको उत्तर कोरियाको भनाई, आफ्नो परमाणविक क्षमता सुदृढ बनाउने विकल्प नभएको दावी। र इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, गैरातीको खेलमा बोर्नमाउथ 4-0 ले पराजित।